यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधाहरू नहोस् भन्ने कुरामा हामी सचेत छौँ र हामीले सबै साथीहरूलाई, खास गरी काठमाडौँ उपत्यकाका साथीहरू र बाहिरबाटै आउने साथीहरूलाई पनि, जिम्मेवार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, कोही पनि साथीले यसो आराम गर्नको लागि पनि बेलुका ठाउँ नपाउने र एक क्षणको लागि अप्ठ्यारो मान्नुपर्ने अवस्था निर्माण नहोस्। सबैले सबैलाई सहयोग गरौँ, अरू साथीहरूलाई पनि हेरौँ, अरूलाई पनि सहयोग गरौँ भन्ने म अपिल गर्छु। कोही साथीले बस्ने ठाउँ पाएको छैन, कोही साथीले खाने ठाउँ पाएको छैन, उसको खानेको व्यवस्था छैन रहेछ भन्ने थाहा पाएर कोही पनि साथीहरू तर्केर भागेर नहिँडौँ, एकले अर्कालाई सहयोग गरौँ, त्यो अपिल गर्छु। र भोलिको प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ। हामीले प्रदर्शनमा हुन सक्ने घुसपैठप्रति एकदमै सचेत रहनुपर्छ। आन्दोलन हिंसात्मक बनाउनको लागि सरकार र सरकारबाट सञ्चालित संयन्त्रहरू क्रियाशील हुन सक्छन्, किनभने प्रधानमन्त्रीको अभिव्यक्ति हार्ने बेलामा आत्तिएर जसरी चाहिँ बोली आउँछ त्यो ढङ्गको आइराखेको छ। कि उहाँको बोलीबाट के देखिन्छ भने यो प्रदर्शन भड्कियोस् अनि गोली चलाउन पाऊँ, दोष प्रदर्शनकारीलाई दिन पाऊँ, आयोजकलाई दिन पाऊँ भन्ने जस्तो देखिन्छ। त्यसकारण प्रदर्शनको पक्षधरहरू, हाम्रा सबै कार्यकर्ताहरू यसमा पूर्ण रूपले सचेत रहनुपर्छ। हामीले।